दर्शकवृन्द नमस्ते। कूटनीतिक सफलता र मर्यादा कायम राख्न सके मात्र मुलुकको अन्तर्राष्ट्रिय साख बढ्न सक्छ, तर लहरका भरमा चल्ने अपरिपक्व कूटनीतिले राष्ट्रको सर्वोपरि हित सुनिश्चित गर्न र देशको शिर उचो राख्न सक्दैन। सर्वस्वीकृत परराष्ट्र नीतिको अभाव तथा आन्तरिक मामलामा आपसमा गरिने हिलो छ्यापाछापले विदेशी हस्तक्षेपलाई मात्र निम्त्याउँदैन, राष्ट्रिय स्वाधीनता र स्वाभिमान पनि कमजोर हुँदै जान्छ। परराष्ट्र नीतिमा राजनीतिक दलहरूबीच समान धारणा बन्न नसक्नु, नेताहरू राष्ट्रिय स्वार्थलाई भुलेर व्यक्तिगत र दलगत स्वार्थमा निर्लिप्त हुनु तथा राष्ट्रिय मुद्दाहरूमा सहमति र सहकार्यको वातावरण नबन्नुले नेपालको कूटनीतिक अपरिपक्वता छताछुल्ल हुन पुगेको छ। यसै सन्दर्भमा आज हामीले एकजना अनुभवी कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र सचिव डाक्टर मदन कुमार भट्टराईलाई कार्यक्रम फायर साइडमा निम्त्याएर नेपालको परराष्ट्र नीति सञ्चालनको तौर तरिकाबाट तपाई सन्तुष्ट हुनुहुन्छ? यसमा ढङ्ग पुगेको देखिन्छ कि देखिँदैन? सङ्घीय व्यवस्थामा कूटनीति सञ्चालनमा होस पुर्याउन पर्ने पक्षहरू चाहिँ के के हुन् त भनेर जिज्ञासा राखेका छौँ। मदनजी, welcome to Fireside.
Thank you.
अब सर्वप्रथम यहाँको इलस्ट्रियस सर्भिस, तपाईँको रुचि पनि परराष्ट्र नीति, विदेश नीति, कूटनीतिकै इर्दगिर्द घुमेको हामी पाउँछौँ। लामो फरेन सर्भिस, दुई दुईवटा महत्त्वपूर्ण राजदूत स्तरको असाइनमेन्ट्स जर्मनी र जापान, त्यस्तै गरिकन परराष्ट्र सचिव हुनुभयो, राष्ट्र प्रमुख राष्ट्रपतिको परराष्ट्र सल्लाहकार पनि रहनुभयो।
हजुर,
एकचोटि एउटा आम जीवनले साधारणतया बुझ्ने गरिकन परराष्ट्र नीति, कूटनीति हो के?
धन्यवाद भूषण बाबु। सर्वप्रथम त के भने यहाँको प्रश्नमा जानुभन्दा अगाडि केही कुरा भनिहालौँ, किनभने अब कान्तिपुर टेलिभिजन एउटा लोकप्रिय च्यानलमा म आउनु पाउँदा मलाई खुसी लागेको छ र त्यसमाथि पनि यो फायर साइड, यसलाई अग्नि परीक्षा भनौँ न, सीता माताको अग्नि परीक्षा भए जस्तै यो अग्नि परीक्षामा तपाईँले बोलाउनु भयो। यहाँ चाहिँ सबै इलस्ट्रियस मान्छेहरू आउनेमा म सामान्य मान्छेलाई तपाईँले डाक्नुभएकोमा तपाईँप्रति धन्यवाद दिन्छु, म आभारी छु र तपाईँको यो कार्यक्रमलाई मैले सधैँ हेर्ने गरेको छु। र बेसिकली मैले एउटा के भने तपाईँको प्रश्नको जवाफ दिनुभन्दा अगाडि मैले आफूलाई अत्यन्त भाग्यमानी सिभिल सर्भेन्ट सम्झिन्छु, किनभने मैले जागिरको दौरानमा जति पनि काम गरेँ, थोरै समय मैले पढाएँ, अलिकति समय त्यसपछि राजनीति नेपालमा काम गरेँ, अनि म लगभग चार दशकदेखि कूटनीतिमा छु भनौँ। त्यसमा काम गर्दाखेरि मलाई सबै किसिमको मानिसले पत्याइदिए र कहिलेकाहीँ ओभररेट गरे कि जस्तो पनि लाग्छ मलाई। त्यो हिसाबले अहिले तपाईँ नै भनिहाल्नुभयो, नेपालको महत्त्वपूर्ण दुईवटा मुलुक, खास गरी प्राविधिक आर्थिक सहायताको हिसाबले जापान जर्मनी जस्तो कन्ट्रीमा मैले सेवा गर्न पाउनु र देशको परराष्ट्र सचिव हुन पाउनु मैले अहोभाग्य सम्झेको छु। र एउटा मैले के सम्झिन्छु भने म परराष्ट्र सचिवको नाताले राष्ट्राध्यक्षको, प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको चिफ फरेन पोलिसी एडभाइजर हुँदै हो। त्यसै गरी अब राष्ट्रपतिको औपचारिक एडभाइजर पनि भए हुनाले म एउटा क्लासिकल सिभिल सर्भेन्ट पनि हो, किनभने म रिटायर भएपछि अब जे पनि भन्ने अथवा जे पनि गर्ने भने त्यस्तो मेरो म छुट मान्दिनँ, सर्टेन प्यारामिटर्सभित्र म बस्छु। त्यसले गर्दा कतिलाई डिसएपोइन्टिङ पनि होला मेरो कुराकानी, तैपनि आज तपाईँले बोलाउनु भएको तपाईँलाई धन्यवाद। अब जहाँसम्म तपाईँको प्रश्नमा जाँदाखेरि परराष्ट्र नीतिलाई मैले कसरी हेर्छु भने अब हुन त सामान्यतया एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी भनेर भन्ने गरेको छ, तर परराष्ट्र नीति आफैमा के छ भने डोमेस्टिक पोलिसीमा जति त्यति स्वतन्त्रता हुँदैन, किनभने आधा संसारले काम गरिरहेको हुन्छ, आधा संसार सुतिरहेको हुन्छ, त्यस्तो अवस्थामा हुन्छ। त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रालयमा काम गर्नेले 24 घन्टा काम गर्नुपर्ने हुन्छ, सतर्क हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब देशको लाइफलाइन नै परराष्ट्र नीति भनिन्छ। किनभने चाहिँ अब एकजना अमेरिकन कूटनीतिज्ञले के भन्नुभएको छ भने तपाईँलाई पोलिटिक्सले अप्ठ्यारो पार्न सक्छ तर फरेन पोलिसीले मार्नै सक्छ भन्नुभएको छ। त्यो हिसाबले फरेन पोलिसी एउटा अहम विषय हुन्छ।
तपाईँले जसरी एउटा नटसेलमा परराष्ट्र नीति र अझ कूटनीति पनि भनौँ न, जसरी तपाईँले एक्सप्लेन गर्न चाहनुभयो, अहिलेको आजका दिनको मुलुकको कूटनीति र परराष्ट्र नीतिको ह्यान्डलिङ तपाईँको यो 40 वर्षे अनुभवले केही न केही त देखेको होला नि।
फेरि यस्तो छ, यो के भन्छ भन्नुहोस् भने अब तपाईँले ठिकै प्रश्न गर्नुभयो। अब नेपालको परराष्ट्र नीति भन्नाले यसका विभिन्न आयामहरू यसले पार गरेर आएको छ।
हामी एउटा चाहिँ स्वतन्त्र मुलुक रहेर सधैँ बाँच्न सक्यौँ। होला त्यो बेलाका मानिसहरूले अहिले जस्तो फर्मल एजुकेसन नहोला वा किसिमको अब हायर एजुकेसन नहोला, त त्यो बेलाका मानिसले जसरी राष्ट्रिय स्वतन्त्रता जोगाएर राखे, विभिन्न मुलुकहरूसँग सम्बन्ध राखेर बेलायतकै मात्र हामीले सम्बन्ध हेर्ने हो भने पनि हामीले अहिले 217 वर्षको हाम्रो पुरानो सम्बन्ध छ त्यो बेलायतसँग। फर्मल कुटनीतिक सम्बन्धकै हिसाबले हेर्ने हो भने हामी 1801देखि नै हामी उसँग चाहिँ मतलब कुटनीतिक सम्बन्ध हामीले जोडेका छौँ। त्यो हिसाबले गर्दाखेरि के छ भने अब विभिन्न चरणमा पार गर्दै आएको छ र अहिलेको स्थिति मैले के देख्छु भने अब पक्कै च्यालेन्जेसहरू छ तर अपर्च्युनिटिजहरू पनि छ र हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने अब जबकि तपाईँको अब समृद्ध नेपालको जुन परिकल्पना हामीले गरेका छ, सरकारहरूले गरेका छ र अबको चाहिँ प्रायोरिटी चाहिँ इकोनोमिक प्रस्पेरिटी जुन भनिरहेको छ, त्यसको लागि चाहिँ परराष्ट्र नीति र हाम्रो देशको कुटनीतिलाई हामीले राम्रोसँग ह्यान्डल गऱ्यौँ भने अवश्य पनि यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ।
क्लासिकल रूपमा ह्यान्डल गऱ्यौँ भने माने ह्यान्डल गरिरहेका छौँ कि छैनौँ?
पक्कै हो त्यो। अब यसमा केही कुराहरू कस्तो भने बेला बेलामा अलिकति एउटा कस्तो हुन्छ भन्नुहोस् भने अब एउटा हाम्रो देशको एउटा चाहिँ अलिकति दुर्भाग्य भनौँ, हामी परराष्ट्र मामलामा कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न दलमा पनि कहिलेकाहीँ विभाजित भएको हो कि हाम्रो कुराकानी नमिले हो कि जस्तो लाग्छ। जबकि धेरै देशमा के हुन्छ भने डोमेस्टिक पोलिसीमा उनीहरूको डिफ्रेन्सेस हुनसक्छ तर फरेन पोलिसीमा जहिले पनि युनानिमिटी अथवा अलमोस्ट सिमिल्यारिटी त्यो हुन्छ। तर हामी कहाँ चाहिँ त्यो कता कता अलिक खड्किन्छ, त्यो हिसाबले हो। तर मलाई जहाँसम्म लाग्छ मैले यो खास गरी परराष्ट्र मन्त्रीहरू, खास गरी मन्त्रीज्यूहरूले जो ह्यान्डल गर्नुहुन्छ, खास गरी पोलिटिकल्ली हिसाबले त उहाँले ह्यान्डल गर्नुहुन्छ, सचिवको छँदैछ त्यहाँ रोल, एडमिनिस्ट्रेटिभ रोल। त्यसमा चाहिँ अब बाई एन्ड लार्ज नेपालमा परराष्ट्र मन्त्रीको चयन गर्दाखेरि प्रबुद्ध वर्गबाटै र भएको जुन चाहिँ हाम्रो जुन एभाइलेबल म्यान पावरमा पोलिटिकल म्यान पावर जो छ त्यसमा अलिकति राम्रै मानिसहरूले चलाइरहनु भएको छ र मलाई लाग्छ उहाँहरूले गर्दै हुनुहोला। अब केही खामी होला, अब सबै कुरा पर्फेक्ट नहोला, तर त्यसलाई चाहिँ सुधार गर्दै लान सक्ने मलाई लाग्छ।
अब मनजी, अब let's come to a current affair. अहिले भेनेजुएलामा जस्तो किसिमको राजनीतिक विकासक्रम देखिएको छ, त्यसमा यहाँले अघि नै पनि बताउनु भयो, हामी उठ्दा सुतिरहने देश, उनीहरू उठ्दा हामी सुतिरहने देश, त्यति टाढो झन्डै झन्डै ग्लोबको अदर हाफमा पर्ने मुलुकको पोलिटिकल डेभलपमेन्टमा हाम्रो सत्तारूढ पार्टीका अध्यक्षद्वयमध्ये एकजना अध्यक्षले एउटा पार्टीगत वक्तव्य जारी गर्नुभयो, जसले डिप्लोमेटिक रिपल्सहरू ल्यायो र यसले अलिकति मुलुकलाई र परराष्ट्र मन्त्रालयलाई अलिकति अक्वर्ड पोजिसनमा पार्यो भन्दा हामी गलत हुँदैनौँ होला।
अब यस्तो छ, खास गरी भेनेजुएलाको डेभलपमेन्ट चाहिँ अलिक केही समयदेखि त्यहाँ चाहिँ विभिन्न किसिमको कुराहरू त आइराखेकै हो। खास गरी जनवरी 23 तारिकमा अब जुन नेसनल एसेम्ब्लीको जुन प्रेसिडेन्ट हुनुहुन्छ, अहिले विपक्षीको नेता भनौँ जे भनौँ, उहाँले आफूलाई चाहिँ मतलब राष्ट्रपतिमा स्वतः घोषणा जुन गर्नुभयो, त्यसपछिको आएको फेजमा अब त्यसको लगत्तै तुरुन्तै अब एकजना वरिष्ठ नेताको स्टेटमेन्ट आउनु र त्यसको चाहिँ अब केही दिनपछि परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट आउनु, दुइटामा मैले कसरी हेरेको छु भने अब कतिपय सेन्समा अब पार्टी पार्टीको रिलेसन्स अथवा पार्टीगत रूपमा एउटा कुरा होला, सरकारको के पोजिसन भन्ने कुरा आउँछ। तपाईँले पार्टीबाट बोल्दाखेरि पनि सम्बन्धित देशले त के गर्छ भने तिम्रो सरकारको के पोजिसन भनेर सोध्छ। त्यो हिसाबले मैले पहिला चाहिँ तपाईँको अब पहिला अब म कर्मचारीको पृष्ठभूमिको मान्छे र जिन्दगीमा कहिले पनि राजनीति नगरे हुनाले मैले पहिला चाहिँ अब परराष्ट्र मन्त्रालयकै स्टेटमेन्टपट्टि जाउँ। परराष्ट्र मन्त्रालयले जुन 4 प्याराको जुन स्टेटमेन्ट दिएको छ, मैले सर हेर्दा त्यो प्रेस स्टेटमेन्टमा के देख्छु भने पहिलो प्यारा is fine, किनभने त्यसमा चाहिँ हामी क्लोजली फलोइङ the development भनेको छ। र खास गरी परराष्ट्र नीतिको एउटा सबैभन्दा महत्त्वपूर्ण तत्त्व के हो भने अन्डर स्टेटमेन्ट नै परराष्ट्र नीतिको एउटा रूप हो। हामीले सबै कुरा भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन, साइलेन्स हुनसक्छ, कन्सट्यान्ट मोनिटरिङ हुनसक्छ, त्यसपछि गएर चाहिँ वेट एन्ड सी हुनसक्छ। उहाँहरूले के भन्नुभएको छ भने पहिलो स्टेटमेन्टमा मन्त्रालयले हामी कन्सट्यान्टली फलो गरिरहेका छौँ त्यहाँको डेभलपमेन्ट भनेको छ पहिलो प्यारामा। थर्ड प्यारामा गएर के भनेको छ भने, म थर्डमा गएँ फेरि एकैचोटि जम्प गरेर, थर्ड प्यारामा के भने चाहिँ people are the ultimate authority भनेको छ। र त्यो चाहिँ कुन किसिमको पोलिटिकल अथवा कन्स्टिट्युसनल कोर्स अपनाउने भन्ने कुरा त्यहाँको पिपुलमा भर पर्छ भनेको छ, त्यो पनि ठिक छ। दोस्रो त्यो यो थर्ड प्यारामा। अब फोर्थ प्यारामा गएर के भनिदिएछ भने युनिटी, स्टेबिलिटी, पिस भेनेजुएलाको होस् भन्ने कुरा हामी चाहन्छौँ। र त्यहाँ जे जति पनि डिफ्रेन्सेसहरू छ, इन्टरनल पोलिटिकल डिफ्रेन्सेसहरू चाहिँ पिसफुल मिन्सबाट त्यसलाई रिजल्भ गर्नुपर्छ भन्ने कुरा त्यो ठिक छ। र मलाई जहाँसम्म लाग्छ त्यो तिनवटा प्यारा, फर्स्ट, थर्ड र fourth para more than sufficient थियो। तर सेकेन्ड प्यारा त्यहाँ के आइदियो फेरि भने यो डिफ्रेन्सलाई चाहिँ कन्स्टिट्युसन विदिन कन्स्टिट्युसनल प्यारामिटर्सबाट, मतलब त्यहाँको चाहिँ मतलब इन्टरनल जुन कुराहरू छ त्यसलाई विदिन कन्स्टिट्युसनल प्यारामिटरबाट जानुपर्छ, त्यसपछि डेमोक्रेटिक म्यानरबाट जानुपर्छ र विदाउट आउटसाइड इन्टरफरेन्स भन्ने आयो। त्यो चाहिँ वास्तवमा थर्ड र फोर्थ प्याराले आफै बोलिसकेको थियो, त्यो जरुरी थिएन। हाम्रो नेपालको एउटा बानी के छ भूषण बाबु, मैले देख्दाखेरि भने कुनै पनि कुरालाई डिनाइ गर्दा यो सत्यमा आधारित देखिएन भने पुग्ने ठाउँमा कपोल कल्पित, आधारहीन, तथ्यहीन हाम्रो त्यो भन्ने बानी छ, त्यो हाम्रो पुरानो बानी हो। त्यो पुरानो बानी अनुसार त्यो आएको जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि, त्यो नभए पनि हुन्थ्यो कि जस्तो लाग्छ मलाई पर्सनली हेर्दाखेरि। अब जहाँसम्म अब माननीय अध्यक्षज्यूको जुन तपाईँले प्रसङ्ग निकाल्नुभयो त्यो चाहिँ कस्तो भयो भने अब यहाँले भनिहाल्नुभयो पार्टीगत हिसाबले आएको, अब त्यसमा चाहिँ उहाँले अब जुन बोल्नु भएको छ त्यसमा चाहिँ त्यो त पुरै छ। त्यसमा चाहिँ कस्तो खालको भने तिनवटा प्यारा छ त्यसमा, त्यो तिनवटा प्यारा चाहिँ बेसिकल्ली त्यो प्रेस स्टेटमेन्ट भन्दा पनि कुनै कन्फरेन्समा अब स्टेटमेन्ट दिए जस्तो खालको छ त्यो। त्यो त अब धेरै कम्प्रिहेन्सिभ छ र अलिकति त्यसमा धेरै लामो कुराहरू छ। मलाई के लाग्छ भने कतिपय यसमा हामीले चाहिँ अलिक चाँडो भयो कि हाम्रो
होइन, तर अहिले यसलाई यसरी हेरौँ न, नेकपाका अध्यक्षज्यूले जारी गर्नुभएको प्रेस विज्ञप्तिको डिफेन्स समेत इन्क्लुड गर्न पर्ने अवस्था भएकोले परराष्ट्रले जारी गरेको जुन आफ्नो दलिल छ त्यसमा आवश्यकताभन्दा बढ्ता डिफेन्सिभ भएको महसुस गर्नुहुन्छ?
होइन, त्यो चाहिँ मलाई पनि अलिकति फिल हुन्छ। मलाई के भने दोस्रो प्यारा चाहिँ आवश्यक थिएन कि जस्तो लाग्छ मलाई। मैले अहिले यहाँलाई अघि नै निवेदन गरिहालेँ।
अलिकति ब्लन्टली कुरा गरौँ त त्यसो भए, अब डिप्लोम्याटसँग ब्लन्टली कुरा गर्नु त गाह्रो हुन्छ, तैपनि अहिलेका हिसाबले तपाईँलाई म रिटायर्ड डिप्लोमेट मान्छु।
हुन्छ, केही छैन, एकदम ठिक छ।
परराष्ट्रको त्यो वक्तव्यपछि र त्यसभन्दा अगाडि नेकपाका अध्यक्ष मध्येका एक प्रचण्डजीले जारी गर्नुभएको जुन प्रेस विज्ञप्ति थियो त्यो जारी भइसकेपछि चाहिँ अब संसारलाई छर्लङ्ग भो नेपालमा कम्युनिस्ट सरकार छ भन्ने कुरा छर्लङ्ग बनाउनलाई यसले सहयोग गर्यो।
होइन, अब त्यसै त नभनौँ, कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब स्टेटमेन्ट आउँदाखेरि मैले यहाँलाई भनिहालेँ नि, अब अध्यक्षज्यूले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टलाई परराष्ट्रले अब जुन गर्यो, तपाईँले जस्तो डिफेन्ड गर्यो भन्नुभयो, त्यसमा प्रयोग भएका शब्दहरू त राम्रा छन्, तर कतिपय आवश्यक थिएन कि जस्तो मलाई व्यक्तिगत रूपले लाग्छ। अब एउटा चाहिँ के छ भने हेर्नुहोस्, यो हामीले पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट अपनाएको मुलुकमा त्यसै अब ठिक छ, अब कम्युनिस्ट पार्टी शासनमा होला, त्यसमा चाहिँ कम्युनिस्ट गभर्मेन्टै अथवा चाहिँ कम्युनिस्ट फर्म सिस्टमै भन्ने पनि त्यस्तो अवस्था छैन। अब यसमा त के छ भने बेला बेलामा हेर्नुहोस् कस्तो हुन्छ भने एउटै पोलिटिकल सिस्टम भएका मुलुकमा पनि डिफ्रेन्सेसहरू हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने इन्डिया र श्रीलङ्काकै कुरा गर्नुहोस्, इन्डिया र पाकिस्तानकै कुरा गर्नुहोस्, कतिपय ठाउँमा पार्लियामेन्ट्री सिस्टम अपनाउँदा अब प्रेसिडेन्सी सिस्टम अपनाउँदा पनि डिफ्रेन्सेसहरू नहुने होइन, हुन्छ। तर त्यसलाई चाहिँ अब मलाई के लाग्छ भने अब जे हुनु स्टेटमेन्ट भइसक्यो, तर अब यसलाई चाहिँ अलिकति अब हाम्रो किनभने अमेरिकासँगको हाम्रो सम्बन्धको परिप्रेक्ष्यमा यसलाई हामीले चाहिँ अब एउटा वार्ताको माध्यमबाट अथवा उनीहरूलाई कन्भिन्स गर्ने हिसाबले के गर्नुपर्छ त्यसमा लाग्नुपर्छ। किनभने यो प्रब्लम्सहरू जहिले पनि आएको प्रब्लम्सहरूलाई, किनभने अमेरिकन एकजना सेनेटरले, उहाँ युएनमा एम्बेसडर पनि हुनुहुन्थ्यो, हेनरी क्याबर्ट लज टू भन्ने, उहाँले के भन्नुभएको छ भने एनिमोसिटी is no policy भन्नुभएको छ है। कुनै पनि चिजलाई हामीले चाहिँ के छ भने कुराकानी गर्दा के कस्तो रहेछ भन्ने कुराहरू छलफल गर्ने कुराहरू त छँदैछ, तर त्यसलाई हामीले चाहिँ कुनै किसिमको कसैलाई आक्षेप लगाएर कुरा गरेर त्यसले काम लाग्दैन। त्यस कारण अब मलाई के लाग्छ भने मलाई परराष्ट्र मन्त्रालयले लागि पनि सकेको होला यसमा, किनभने हाम्रो एकदम विद्वान साथीहरू हुनुहुन्छ, अब मन्त्रीजी हुनुहुन्छ, प्रबुद्ध मान्छेहरू हुनुहुन्छ। अब यसलाई के छ भने हामीले यसलाई सेटल गरेर यसलाई सल्भ गर्नुपर्छ।
होइन, यो तपाईँले जसरी डिप्लोमेटिक ब्याकड्रपमा अहिलेको यो यसलाई क्राइसिस त नभनौँ तर एउटा इस्युलाई ट्याकल गर्न पर्ने कुरामा अलिकति होसियारी अपनाएको भए, अलिकति समय लिएको भए, अलिकति सुझबुझ अपनाएको भए यति चर्को हुँदैन थियो होइन।
एक्ज्याक्टली, त्यसमा त कुनै शङ्का छैन।
तर अब कस्तो भयो भने प्रधानमन्त्रीले यसैको ब्याकड्रपमा कूटनीतिक ब्रिफिङका लागि सबै नेपालस्थित कूटनीतिज्ञहरूलाई निम्ता गर्नुभयो, अमेरिकन राजदूत अनुपस्थित भइदिनु।
बोलाउनु आउनु भएन।
Does that have a diplomatic language?
Generally के हुन्छ भने स्टेसनमा बसिरहेको राजदूत यदि उहाँ स्टेसनमै हुनुहुन्न भने त कुरै सकिगयो। अब यदि उहाँको पर्सनल अरू कारणले, स्वास्थ्यको कारणले त्यो चाहिँ अप्ठ्यारो पऱ्यो भने बेग्लै कुरा हो, नत्र सामान्यतया त्यो अनयुजुअलै हो। किनभने फेरि अब सामान्य प्रधानमन्त्रीजीको उपस्थितिमा परराष्ट्र मन्त्रीजीले ब्रिफ गर्नुभएको छ, सारा गर्नुभएको छ, त्यहाँ सबै मान्छेहरू बसेको ठाउँमा जेनरली राजदूतको उपस्थिति त एक्सपेक्ट गरिन्छ है। अब त्यसमा कुनै खास कारण त के कारणले आउनु भने मलाई थाहा छैन। तर तैपनि अहिले चाहिँ जुन किसिमको त्यो दुईवटा विभिन्न इभेन्टलाई जोड्दाखेरि पहिला चाहिँ अब अरू नै कारण, अरू नै विषयमा चाहिँ अब केही राष्ट्रहरूको र युएनका प्रतिनिधिहरूको स्टेटमेन्ट आउनु, त्यसको सँगसँगै फेरि अब यता अध्यक्षज्यूको स्टेटमेन्ट आउनु, त्यसपछि परराष्ट्र मन्त्रालय वक्तव्य निकाल्नु र त्यो ब्रिफिङमा उपस्थित नहुँदाखेरि त पक्कै पनि त्यसले अर्थ त विभिन्न लाग्छ। तर मलाई के लाग्छ भने अमेरिका एउटा ठुलो शक्ति र नेपाल पनि अमेरिकासँग चाहिँ अब लामो समयदेखि कूटनीतिक सम्बन्ध राखेको, हाम्रो राम्रो सम्बन्ध रहेको र डिप्लोमेटिक रिलेसन्सकै हिसाब भनौँ भने बेलायतपछि दोस्रो शीर्ष हो। त्यो हिसाबले मलाई लाग्छ यो इस्युलाई बिस्तारै सर्ट आउट होला जस्तो लाग्छ।
अब एकैछिन अलिकति रेट्रोस्पेक्टिभ कुरा गरौँ। हामी साउथ एसियन ग्रुप अफ नेसन्सको मेम्बर, सार्कको त चेयरम्यानै छौँ, तर सार्क क्रियाशील भइरहेको अवस्थामा छैन।
हजुर हजुर हजुर, अहिले चेयरै गर्छौँ, चेयरै गर्छौँ, छैन
अब अलिकति रेट्रोस्पेक्टिभ कुरा गर्दाखेरि म एउटा डिप्लोमेटिक अप्ठ्यारो केही समय अगाडिको, अहिले त रेजिमै चेन्ज भइसक्यो, त्यति बेला शाही काल भनिन्थ्यो क्यारे, त्यो कालमा ढाकाको सार्क समिटमा अफगानिस्तानको इन्क्लुजन सार्कमा हुनुपर्ने कोसिसहरू भइरहेका बखतमा नेपालका तर्फबाट तात्कालीन राष्ट्राध्यक्षले अफगानिस्तानका बारेमा चाहिँ नि एउटा अकुपाइड मित्र राष्ट्र भएको कारणले अहिले उसलाई सार्कमा इन्क्लुड गरेको खण्डमा त्यो अक्युपेसनको पनि सिपेज साउथ एसियामा हुन्छ भन्ने विचार राखिएका थिए। त्यो वेस्टर्न वर्ल्डले रुचाएन र त्यसलाई थ्रु इन्डिया इन्क्लुड गरेर नेपाललाई डिप्लोमेटिकली पनिस गर्नलाई उनीहरूलाई सजिलो भयो भन्ने एक थरी हेर चाहिँ मैले कता कता सुनेको छु। त्यसलाई सब्सट्यान्सिएट गर्नका लागि तपाईँ आउनुभएको मौका छोपिरहेको छु।
होइन, यस्तो छ। अब म सब्सटेन्सिएटै गर्न सक्ने अवस्था चाहिँ छैन, तर त्यसमा यो विषयमा कस्तो भन्छ भने मेरो श्याम शरणजीसँग मेरो कुराकानी भएको थियो, जो चाहिँ मतलब नेपालमा एम्बेसडर हुनुभयो, पछि फरेन सेक्रेटरी हुनुभयो र मेरो राम्रै मित्र हुनुहुन्छ। अब यो के हुन्छ भने उहाँको किताब पनि छापिएको छ, उहाँले केही कुराहरू पनि भन्नुभएको छ। अब यो के छ भने ठ्याक्कै तपाईँले भने जस्तै ठ्याक्कै त्यो त मैले भन्न सक्ने अवस्था भएन। अब यस्तो हुन्छ हेर्नुहोस्, यो के छ भने कहिलेकाहीँ अब हाम्रो यो बाख्रा हराउनु र बाघ कराउनु भने जस्तो हुन जान्छ कहिलेकाहीँ, त्यो कागतियाले पनि पर्न गयो होला। अब तर मलाई लाग्छ कि त्यसलाई लगेर अहिलेको स्थितिमा त्यति नजोडौँ, किनभने हामी अहिले चाहिँ धेरै कुराहरू पार गरेर आइसकेका छौँ र खास गरी हामीले अब यत्रो खर्च गरेर संविधान बनाएका छौँ, ह्युमन कस्ट भनौँ अथवा चाहिँ तपाईँको चाहिँ अब मेटेरियल कस्ट भनौँ, जेमा पनि गरेर आइसकेका छौँ। र अब आएको जुन स्टेबिलिटी छ अहिले आएर संविधान जारी भइसकेको स्टेबिलिटी छ, त्यो स्टेबिलिटीको फाइदा उठाएर हामी अगाडि बढ्नुपर्ने समयमा अब हामीले झिनामसिना कुराहरूमा नलागेर अब चाहिँ कसरी हुन्छ, अब अहिले आइसकेको कुरा आइसकेपछि यसलाई चाहिँ यो इस्युलाई यसलाई चाहिँ जतिसकेर चाँडो चाहिँ यसलाई सुल्झाउने जाति होला जस्तो मलाई लाग्छ।
तर अगेन हिस्ट्रीकै एभोल्युसन हो, राजनीति भनेको पनि, विदेश नीति भनेको पनि। अब एकैछिनलाई हामीले तात्कालीन हिसाबका मित्र राष्ट्रहरूको नेपालप्रतिको चासो र इन्भल्भमेन्टको कुरा गर्ने हो भने एकताका एउटा के भनाइ थियो भने संयुक्त राज्य अमेरिका नेपाललाई इन्डियन आँखाले हेर्छ भन्ने एउटा व्याप्त हेरसेर थियो। तर अहिलेको अवस्थामा चाहिँ नि अब त्यो दृष्टिकोण अलिकति परिवर्तन भएको महसुस हुन्छ।
अब
अमेरिका आफ्नै दृष्टिले नेपाललाई हेर्न थालेको हो फेरि।
होइन, अब यस्तो छ हेर्नुहोस्, यो के हुन्छ भने हामीले नेपाल र अमेरिकाको सम्बन्धको परिप्रेक्ष्यमा हेर्दाखेरि कूटनीतिक सम्बन्ध हामीले स्थापना गऱ्यौँ। अब अमेरिकन एम्बेसी काठमाडौँ खोल्ने कुरामा अब हामीले गएर चाहिँ 58मा गएर वासिङटनमा एम्बेसी खोल्यौँ, 59मा अमेरिकनहरू यहाँ आए। अमेरिकनको एम्बेसी खोल्ने बेलामा धेरै किसिमको पत्राचार र खास गरी वार्ता भएको देखिन्छ। खास गरी अरू मुलुक हाम्रा छिमेकी मुलुक राष्ट्रहरूको बिचमा भारत र चिनकै कुरा गरौँ, अरू अरूमा चाहिँ व्यापक छलफल भएको देखिन्छ। र मैले खास गरी तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले चाइनाको भ्रमण गर्नुभयो, उहाँको भ्रमणको समयमा भएको कुराकानीको टिपोट, त्यो पुरा डिटेल त छैन, त्यो टिपोटहरू मैले चाहिँ नेहरू मेमोरियल म्युजियम लाइब्रेरी पढ्ने मौका पाएको थिएँ।
त्यसमा के छ भने उनीहरूको त्यो बेलाको चाहिँ एक प्रकारले मतैक्य के थियो दुईवटाको बिचमा, दुईवटा कन्ट्रीको बिचमा भने अमेरिकन एम्बेसी काठमाडौँमा नआओस् भनेको थियो त्यो। त्यसले गर्दाखेरि यो के भन्छ भने कन्ट्रीको आफ्नो टाइमको पोलिसी हुन्छ है। अब उनीहरूको आफ्नो हो त्यो थियो, तर पछि आयो अमेरिकन एम्बेसी आयो, अमेरिकन एम्बेसी आएपछि यहाँ काम गर्यो, सारा गर्यो। अब एउटा चिज चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने अब हाम्रो चाहिँ त्यस्तो ग्रेडिङको सिस्टम छैन। कतिपय देशको एम्बेसडरको ग्रेडिङ गर्ने चलन हुन्छ। त्यो ग्रेडिङ गर्ने चलन गर्दाखेरि अब अमेरिकन एम्बेसडर इन दिल्ली चाहिँ अलि सिनियर हुने, काठमाडौँमा हुने अलि जुनियर हुने यस्तो हुन्छ। अन्त अन्त देशमा पनि हुन्छ, उनीहरूको कन्ट्रीको इम्पोर्टेन्स हेरेर। अब हामीले साउथ कोरियामा पठाउने एम्बेसडर चाहिँ अब कुन स्तरको पठाउँछौँ हाम्रो हिसाबले पठाउँला, जापानले साउथ कोरियामा इम्पोर्टेन्ट मान्छे पठाउँछ, उसको नेबरिङ कन्ट्री भयो। त्यसै गरी इन्डियाले नेपालमा पठाउँछ, यी कुराहरू आउँछ। अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब माननीय परराष्ट्र मन्त्रीज्यूले हालै अमेरिकन सेक्रेटरी अफ स्टेटसँग कुराकानी गरेर आउनु उहाँको सफल वार्ता भयो। त्यो हिसाबले अब नेपाल अहिले आफ्नो दृष्टिले मतलब यहाँले जुन भन्नुभयो अमेरिकन आए अथवा इन्डियन आए जे जे भने पनि अरूको भन्दा पनि आफै सक्षम छ भन्ने कुरा त त्यो इस्टाब्लिस भएकै कुरा हो। अब हेर्नुहोस्, यसमा हामी जहिले पनि चनाखो हुनुपर्छ, किनभने हाम्रो भारतसँगको सम्बन्ध पनि त्यतिकै इम्पोर्टेन्ट कन्ट्री हो, चिनसँग पनि इम्पोर्टेन्ट छ र अमेरिका त भइहाल्यो, त्यो छँदैछ। र अहिलेको जुन अब अलिकति कता कता अलिकति सामान्य यसलाई अब भनौँ न स्टप टिकअप भनौँ न सामान्य हिसाबले, तपाईँ अङ्ग्रेजीको विद्यार्थी भएर मैले त्यो शब्द लिएको तपाईँसँगै, अब त्यो हिसाबले यसलाई लिएर यसलाई चाहिँ सेटल गर्नुतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अब फेरि यहाँलाई प्रश्न यो तपाईँलाई सोध्न मिल्छ मिल्दैन, तैपनि म मिल्ने गरी सोध्छु।
प्लिज प्लिज प्लिज।
हामी एउटा द्वन्द्वरत मुलुक, इन्टर्नल द्वन्द्वरत मुलुक, अहिले सेटलमेन्टको बाटोमा हिँडिरहेको मुलुक र जुन किसिमका रिलेसनसिपहरू तात्कालीन सशस्त्र विद्रोहीहरूका बारेमा संयुक्त राज्य अमेरिकाले राख्थ्यो तात्कालीन हिसाबमा, त्यसको ह्याङओभरको अलिकति अंश अहिलेको कूटनीतिक डेभलपमेन्टमा तपाईँ पाउनुहुन्छ?
होइन, अब यस्तो हुन्छ, खास गरी त्यति त नभनौँ, मलाई के लाग्छ भने त्यो बेलामा जुन बेलामा अब रिबेलको रूपमा अब भनौँ एक्स माओइस्टहरू थिए, त्यो समयको परिस्थितिबाट हामी धेरै अगाडि बढिसकेका छौँ र खास गरी अब सेना समायोजनदेखिको लिएर अब तपाईँको चाहिँ जुन किसिमको चाहिँ कन्स्टिट्युसन आउँदाखेरि अमेरिकनहरूले सपोर्ट गरेका छ, सबै कुरा भावनाले मलाई लाग्छ त्यो स्थितिभन्दा त हामी अगाडि गइसकेका छौँ। र इभन सरकारमै भन्दाखेरि पनि अब किनभने अब तपाईँले अघि अध्यक्षज्यूको कुरा गर्नुभयो, अध्यक्षज्यू दुई दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँ हुँदाखेरि पनि सम्बन्धमा त्यस्तो कुनै तनाव आएको छैन। मलाई के लाग्छ भने चाहिँ यो अहिलेको जुन इस्यु छ ठिक छ, अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने पार्टी टु पार्टी रिलेसन्सको हिसाबले हेर्दाखेरि कुनै अब कन्ट्रीमा भएको कुरालाई लिएर उहाँले भन्नुभयो होला, तर त्यसले ओभरअल अमेरिकासँगको सम्बन्धमा असर पर्दैन र पर्नुहुन्न भन्ने मलाई लाग्छ।
तर त्यो रिलेसनमा पनि अलिकति कता कता पार्टिजान कटहरू देखियो नेपालमा। झट्टै नेपाली कङ्ग्रेसले चाहिँ नि त्यसको ठ्याक्कै उल्टो किसिमको स्टेटमेन्ट जारी गर्यो।
होइन, मैले सुने उहाँहरूले भन्नुभयो, उहाँहरूले दुइटै स्टेटमेन्ट, परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट पनि अध्यक्षको स्टेटमेन्ट पनि दुइटैलाई उहाँले चाहिँ त्यसको चाहिँ त्यो विरोध गर्नुभयो उहाँहरूले आफ्नो हिसाबले। ठिकै छ, यो कस्तो भन्नु भने मैले तपाईँलाई अघि नै सुरुमै मैले निवेदन गरेँ, अब हाम्रो छिमेकी मुलुक भारतमा विभिन्न किसिमको सरकारहरू बन्यो, लामो समय अब इन्डियन नेसनल कङ्ग्रेसको सरकार रह्यो, त्यसपछि अब जनता दलको सरकार, जनता पार्टी जनता दलको सरकार हुँदै गएर चाहिँ अब अहिले बीजेपीको सरकार छ, एनडिए एलायन्स जुन छ त्यो छ, बिचबिचमा कोलिसन गभर्मेन्ट पनि। तर परराष्ट्र मन्त्रालयमा तात्विक फरक परेको छैन, परराष्ट्र नीतिको विषयमा, कूटनीतिको विषयमा तात्विक फरक परेको छैन। हामीले यी कुराहरू हामीले पनि गर्नुपर्छ, किनभने ठिक छ कुनै समय यस्तो थियो।
तर जस्तो जियोपोलिटिकल यथार्थमा हामी बेस छौँ, दुईटा विहङ्गम मुलुकहरू, आर्थिक रूपमा अग्रसर मुलुकहरू, अग्रेसिभली आर्थिक विकासमा लागि परेका दुईटा मुलुकको बिचमा छौँ हामी। तर अहिले संसारको पोजिसनिङका हिसाबले हेर्ने हो भने नेपाल कता कता डिप्लोमेटिक चेपुमा परेको हो कि जस्तो पनि देखिन्छ। कहिलेकाहीँ संयुक्त राज्य अमेरिका आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल आइदियोस्, साथ दियोस् भन्ने उहाँहरूको इच्छा जस्तो देखिन्छ। रोड एन्ड बेल्ट इनिसिएटिभमा चाइनाले हाम्रो साथ दिदियोस् भनेको जस्तो देखिन्छ। सार्कलाई छोडिदिउँ, अब बिमस्टेकमा चाहिँ नि नेपाल हामीसँग रहोस् भन्ने भारतीय अभिष्ट जस्तो देखिन्छ। अब यो चेपुवामा परेको कूटनीतिबाट त्राण पाउने सुझबुझ त नेपालले देखाउने बेला भयो नि, होइन र?
पोलिटिकल यथार्थमा हामी बेस छौँ। दुईटा विहङ्गम मुलुकहरू, आर्थिक रूपमा अग्रसर मुलुकहरू, अग्रेसिभली आर्थिक विकासमा लागि परेका दुईटा मुलुकको बिचमा छौँ हामी। तर अहिले संसारको पोजिसनिङका हिसाबले हेर्ने हो भने नेपाल कता कता डिप्लोमेटिक चेपुमा परेको हो कि जस्तो पनि देखिन्छ। कहिलेकाहीँ संयुक्त राज्य अमेरिका आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल आइदियोस्, साथ दियोस् भन्ने उहाँहरूको इच्छा जस्तो देखिन्छ। रोड एन्ड बेल्ट इनिसिएटिभमा चाइनाले हाम्रो साथ दिदियोस् भनेको जस्तो देखिन्छ। सार्कलाई छोडिदिउँ, अब बिमस्टेकमा चाहिँ नि नेपाल हामीसँग रहोस् भन्ने भारतीय अभिष्ट जस्तो देखिन्छ। अब यो चेपुवामा परेको कूटनीतिबाट त्राण पाउने सुझबुझ त नेपालले देखाउने बेला भयो नि, होइन र?
यसो हो बाबु, यो बेला चाहिँ शब्दलाई अलिकति अर्को किसिमले भने चेपुवा भन्दा पनि म यसलाई चाहिँ अपर्च्युनिटी भन्छु। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीसँग एउटा डिप्लोमेटिक एकुमेन यस्तो हुनु पर्यो कि जसले गर्दा हामी यसलाई इनफ स्पेस छ क्या, चिनसँगको चाहिँ हामीले बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि हामी ग्रहण गर्न सक्ने र भारतसँग त्यसै गरी प्रोडक्टिभ रिलेसन्स बढाउन सक्ने, किनभने इन्डियाको जुन अहिले छ अब तपाईँको अगाडि बढिरहेको छ, इन्डिया त्यस्तो एग्रेसिभली बढिरहेको छ र संसारको सबैभन्दा बढी तपाईँको चाहिँ इकोनोमिक ग्रोथको हिसाबले अगाडि गइरहेको छ र त्यसै गरी चाहिँ अमेरिकनहरूको पनि एउटा इन्ट्रेस्ट छ। त्यो सबैलाई एउटा चाहिँ मतलब हाम्रो एउटा एक किसिमले हाम्रो हितमा कसरी लाने भन्ने कुरा, त्यो त हाम्रो कूटनीतिको सबैभन्दा ठुलो च्यालेन्ज अपर्च्युनिटी दुइटै मैले सुरुमै यहाँलाई निवेदन गरेँ, त्यही नै हो। त्यसले गर्दा यसलाई अब चेपुवा भन्दा पनि यसलाई हामीले अपर्च्युनिटीमा किन परिणत नगर्ने र सानोतिनो यो जुन आएको समस्याहरूलाई यसलाई चाहिँ हामीले छिटै कुराकानी गरेर सुल्झाउनुपर्छ जस्तो लाग्छ र हाम्रो पोजिसन क्लियर गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले कुनै पनि दृष्टिले अमेरिकासम्मको सम्बन्धलाई हामीले चाहिँ त्यसलाई नेगेटिभ रूपले एफेक्ट गर्न खोजेको होइन। हाम्रो अमेरिकासँगको सम्बन्ध त्यतिकै राम्रो छ। अब त्यो भन्ने कुरा चाहिँ हामीले एस्योर गर्नुपर्छ
अब एकताकासम्म दुईटा छिमेकीसँग मात्रै कूटनीतिक ब्यालेन्स हामीले मिलाउन सक्यौँ भने बाँकी तपसिलका कुरा हो भने जस्तो फरेन पोलिसी पनि हामीले अवलम्बन गऱ्यौँ कि जस्तो लाग्छ बिचको समय।
बिचको समयमा, अलिकति समयमा पहिला
तर अहिले यो सानो वक्तव्यबाट उब्जिएको जुन नेपालको दूरदराजका मुलुकहरूसँगको सम्बन्धलाई एकचोटि फेरि स्टिमुलेट गरेको जस्तो देखिन्छ नि, अलिअलि झकझकाउन चाहिँ नि यसले मद्दत गर्यो नेपाललाई।
होइन। यस्तो छ हेर्नुहोस्, यो के छ भन्नुहुन्छ भने तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। 1960को पोलिटिकल डेभलपमेन्ट पछि जुन किसिमको नेपाललाई अप्ठ्यारो पर्न सक्ने सिचुएसन थियो, त्यसको इमिडिएटली पछाडि अब बेलायतको महारानीको नेपालको भ्रमण भएको छ 61को सुरुमा र त्यसमा कतिपय त्यो बेलाका पोलिटिकल पार्टीहरूले अथवा पोलिटिकल ग्रुप्सहरूले, पार्टी भन्नु ग्रुप्सहरूले विभिन्नले विरोध पनि गरेका थिए भ्रमण नगर्ने भनेर। त्यसको केही समयपछि अब तत्कालीन हेड अफ स्टेटको युनाइटेड स्टेट्सको भिजिट भएको छ। त्यस कारण मैले के भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, यो संसार भनेको कुरो सबै चाहिँ यो 2+2 को हिसाबले चल्दैन है, यसमा चाहिँ विभिन्न हिसाबले चलेको हुन्छ र हरेक कन्ट्रीको आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ, irrespective of political system. Political system कहाँ कस्तो के होला, त्यसमा पनि के हुन्छ भन्नुहुन्छ भने हामीले आफ्नो सोचबुझ देखाउने नै त्यही हो। खास गरी मान्छेले के भन्छन् भने कतिपय अब नन डेमोक्रेटिक रेजिम भनौँ न, नन डेमोक्रेटिक रेजिममा परराष्ट्र मन्त्री चाहिँ गतिलो मान्छेलाई बनाइराखेको हुन्छ, लामो समय राखिदिएको हुन्छ, किनभने त्यसले एउटा क्यामोफ्लाज गर्छ क्या कति कुराहरू र त्यसले गर्दाखेरि चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ बढाउनलाई त्यसले सहयोग गर्छ, अघि बढाउनलाई सहयोग गर्छ। र मलाई के लाग्छ भने अहिले जुन हाम्रो स्थिति छ, हामीले जुन किसिमको अब लामो पोलिटिकल इभोल्युसनबाट अब यत्रो चेन्ज भएर, अब सिस्टमिक चेन्ज भएर, अब नयाँ नयाँ कन्स्टिट्युसन आएर यो अवस्थामा हामी पुगिसकेका हुनाले यसलाई हामीले गुम्न दिनुहुन्न, यसलाई अपर्च्युनिटीको रूपमा लिएर हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र हाम्रो चाहिँ जुन रिलेसन्सहरू बढाउनलाई खालि यो छिमेकी मुलुक त छँदैछ, हाम्रो इम्पोर्टेन्स छँदैछ, अब हाम्रो प्राइमरी इम्पोर्टेन्स छिमेकी मुलुकसँग होला, तर यसको साथसाथै अरू सबै मुलुकसँग हामीले चाहिँ फाइदा लिनुपर्छ, सहयोग बढाउनुपर्छ र आर्थिक उसमा पनि जोड्नुपर्छ।
अब छिमेकी मुलुकहरूकै कुरा गर्दा धेरै समय पनि भएको छैन, प्रबुद्ध वर्गहरूको समूह बनाइयो, विहङ्गम छलफलहरू दुवै देशमा विभिन्न चरणमा भए र अन्त्यमा गएर त्यो तयार भएको रिपोर्ट मित्र राष्ट्र भारतले अझै पनि बुझ्नलाई हिचकिच गरिरहेको जस्तो देखिन्छ। यो सम्बन्ध यसलाई सुधारोन्मुख भन्ने कि फेरि वान स्टेप बिहाइन्ड गएको सूचक?
होइन, वान स्टेप बिहाइन्ड त होइन, मलाई के लाग्छ भने तपाईँले जुन इपिजीको कुरा ल्याइहाल्नुभयो, इमिनेन्ट पर्सन ग्रुपको कुरा ल्याइहाल्नुभयो, त्यसको बनावटमा मेरो अलिकति छुट्टै धारणा छ। त्यो बनावटमा के रह्यो भन्नुहुन्छ भने अब भारतमा चाहिँ परराष्ट्र मन्त्रालयले नै त्यो काम गर्यो बेसिकल्ली, मतलब अब जयन्त प्रसाद उहाँ रिटायरै हुनुभयो भए पनि उहाँ एउटा गभर्मेन्ट अफ इन्डियाको एउटा इम्पोर्टेन्ट अर्गनाइजेसनको प्रमुखै हुनुहुन्छ, काम गर्नुभएको छ। हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय त्यहाँ परेन है। अब यहाँ एउटा चाहिँ
त्यसो त डाक्टर भेगबहादुर थापा पनि परराष्ट्र मन्त्री भइसकेको व्यक्तित्व त हुनुहुन्थ्यो नि।
होइन होइन परराष्ट्र मन्त्री हुनुभयो। मैले भन्न खोजेको भने मन्त्रालय आफै त्यसमा इन्भल्भ थिएन कि मैले भन्न खोजेको हाम्रो चाहिँ यो कहिलेकाहीँ नेपालमा कस्तो हुन्छ भन्नुहुन्छ भने कता कता यो छिमेकी सम्बन्ध भन्दाखेरि यो झन्झट हुन्छ के कसो हो अलिकति भने जस्तो किसिमको कहिलेकाहीँ, जस्तो तपाईँको 1950कै ट्रिटीमा कै कुराहरूमा पनि बेला बेलामा स्टेटमेन्ट निकाल्दाखेरि स्टेटमेन्टमा चाहिँ आउँछ कुराकानी भयो भनेर पहिले पहिलेकै कुरामा त्यो आउँदैन थियो।
हाम्रो चाहिँ
त्यसबाट अगाडि बढेर दुइटै कन्ट्रीले इमिनेन्ट पर्सन्स ग्रुप भनेर एउटा रिपोर्ट बनाएको छ। त्यो रिपोर्ट बनाएको हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो रिपोर्ट अरू कारणले ढिलो भए होइन, अब कुनै खास त्यो मतलब उहाँहरूको आफ्नो व्यस्तता होला र ढिलो चाँडो त्यो पेस हुन्छ। र फेरि आफ्टर अल त त्यसले त एउटा चाहिँ एउटा रिकमेन्डेसन गर्ने हो, त्यो आफै निर्णय त होइन है, रिकमेन्डेसन गर्ने हो। त्यस कारण मलाई के लाग्छ भने त्यसले फरक नपर्ला जस्तो लाग्छ।
अब छिमेकीहरूको कुरा गरिसक्दा भारतसँगको सम्बन्ध एउटा ठाउँमा होला, तर हाम्रो पोस्ट अर्थक्वेक जस्ता किसिमका हामी अन्य डिप्लोमेटिक तिक्ततामा फेरि अल्झ्यौँ, नाकाबन्दी भने कसैले होइन भने, तर त्यो ब्याकड्रपमा मित्र राष्ट्र चीनसँग जुन किसिमका सम्बन्धहरू एक्सपेडाइट गर्ने चाहिँ प्रयासहरू भए, तेलदेखि रेलसम्मका चाहिँ कुराहरू भए, थुप्रै मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङहरूमा हतार हतार साइन गरेको जस्तो पनि देखियो, तर त्यो कार्यान्वयन भएको त्यति देखिँदैन। सम्बन्ध फेरि त्यति बेलाको लागि मात्रै तातेको थियो कि we are working very hard towards it?
होइन, तपाईँले ठिकै कुरा ल्याउनु भयो। पहिला कुरा चाहिँ अब भारतसँगको सम्बन्धमा जाउँ। भारतसँगको सम्बन्धमा अब एउटा कोइन्सिडेन्टली एउटा के भयो भने अब केही समय अगाडि मात्रै यो जनवरी 26 तारिकको दिन एउटा किताब भारत सरकारले रिलिज गरेको छ। त्यसमा मलाई चाहिँ अब लेखक त नभनौँ, लेखक भन्दाखेरि त ओभर स्टेटमेन्ट होला, कम्पाइल गर्ने जिम्मा मैले पाएको थिएँ र मैले त्यसमा चाहिँ मेजर इभेन्ट्स, नेपाल इन्डिया रिलेसन्सको मेजर इभेन्ट्स र खास गरी फोकस अन पर्सनालिटिज, को को राजदूत हुनुभयो, के के भयो, इन्स्टिट्युसन्सहरू कसरी बन्यो भन्ने कुरामा मैले खर एउटा लेखेर कोरकार गरेर त्यो मैले आफ्नो राय उहाँहरूलाई दिएँ र उहाँहरूले तर एक किसिमले भन्ने हो भने म सामान्य प्रधानमन्त्रीज्यूकै सल्लाहकार थिएँ त्यो बेला। उहाँहरूले भन्दाखेरि मैले सुरुमा त्यो गर्न मलाई त्यति इच्छा थिएन, किनभने मेरो त्यो एडभाइजरी रोल भएको हुनाले मेरो लिमिटेसन मैले सोचेर पछि सामान्यज्यूसँगै मैले एउटा सहमति लिएर मैले त्यो अलिकति काम गरेँ। त्योले छापेको छ, त्यसमा मैले केही कुराहरू हाइलाइट गरेको छ। अब एउटा के छ भने नेपाल र इन्डियाको बिचको स्टाइल अफ वर्किङ अलिकति फरक छ। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो भनौँ, एउटै इक्जाम्पल दिउँ। अब भारतले मोरलेस अब पोलिटिकल एपोइन्टमेन्टलाई उनीहरूले हटायो। नेपालमा राजदूतको पोलिटिकल एपोइन्टमेन्ट भने last political appointee professor Bimal Prasad, उहाँ यहाँबाट 1995 पछि पाल्नु भएपछि फर्किनु भएपछि अहिले 23-24 वर्षभित्रमा कुनै पनि पोलिटिकल एपोइन्टी नेपालमा सर्भ गर्दैन, सबै करियरबाट आउँछ। नेपालले चाहिँ के गर्छ भने 1990मा बिन्देश्वरी शाह फर्किएपछि सबै पोलिटिकल एपोइन्टी गएको छ। हेर्नुहोस्, स्टाइल अफ वर्किङमा फरक छ भने मैले है। अब यसमा मैले फेरि यो पोलिटिकल एपोइन्टमेन्ट आफैमा खराब बा के अरे करियर राम्रो भन्न खोजेको पनि होइन, तर मैले भन्न खोजेको के छ भन्नु छ भने त्यो फरक छ एउटा। अर्को के छ भने भारतले नेपालमा चाहिँ अब साह्रै ढिलो भयो भने एक हप्ता, दुई हप्ता, तिन हप्ता यस्तो सामान्य हिसाबले छोडेर राजदूत खाली राख्दैन। हाम्रो वर्षौँ खाली हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि खाली हुन्छ र त्यो खाली खाली भएको बेला मेजर भिजिट हुन्छ। हाम्रो चाहिँ मेजर स्टेट भिजिट भन्नुहोस्, अफिसियल भिजिट भन्नुहोस्, जे जे नाम दिए पनि मेजर भिजिट हुने बेला हामी कहाँ राजदूत खाली हुन्छ। अझैसम्म पनि राजदूत खाली छ, भर्खर नियुक्ति भयो है। र फेरि अब राजदूतको हेर्नुभयो भने फेरि के छ भने हामीले राजदूतको नियुक्ति गर्दाखेरि अहिलेसम्म 22 पटक राजदूत नियुक्ति गरेको छ। मैले हाम्रो म्याडम शैलजा आचार्यको नाम त्यहाँ इन्क्लुड नगरेको, उहाँको नियुक्ति भयो, जान पाउनु भएन, त्यहाँबाट उहाँले टेक ओभर गर्नु भएन। 22वटा नियुक्तिमा अब हाम्रो दिप कुमारजी 2 पटक हुनुभएको छ, त्यो समेत गर्दा 22 पटक नियुक्ति भएको छ। 22 पटक नियुक्तिमा 17 पटक पोलिटिकल एपोइन्टमेन्ट छ, 5 पटक मात्रै करियरवाला छ। अब भारतको चाहिँ के छ भने पहिले पहिलेका वर्षमा उनीहरूले पोलिटिकल एपोइन्टी पठाउँथ्यो, बेला बेलामा करियर पोलिटिकल हुन्थ्यो।
अहिले चाहिँ उनीहरूले त्यो गर्छ। एउटा त्यो मैले स्टाइल मात्रै फरक भने, त्यसले त्यो सब्सट्यान्समा फरक भने होइन। अब त्यस कारण म के भन्छु, कहिलेकाहीँ मलाई आफैलाई के लाग्छ भने हामीले भारतसँगको सम्बन्धलाई कति महत्त्व दिएका छौँ भन्ने कुरा चाहिँ एउटा विद्यार्थीको रूपमा तपाईँले रिसर्च गर्ने हो भने रातो तपाईँको सधैँ खाली हुन्छ, कसरी महत्त्व दिए भयो? त्यस कारण एउटा त्यो विचार गर्नुपर्ने कुरा एउटा। अर्को चाहिँ तपाईँले भन्नुभएको कुरा त्यही हो। हेर्नुहोस्, अब अहिले इन्डिया र नेपालको बिचमा धेरै मेकानिजम्सहरू, पहिले पनि पुरानो मेकानिजम त छँदै छ, तर अहिले स्क्रिनिङ मेकानिजमहरू छ, त्यसमा चाहिँ तपाईँको मोनिटरिङ मेकानिजम छ, नेपालको परराष्ट्र सचिव र इन्डियन एम्बेसडर बस्ने, प्रोजेक्टहरूलाई एक्सपिडाइट गर्ने भन्ने कुराहरू छ। खास गरी भारतीय प्रधानमन्त्रीको 3-4 पटक नेपालमा भ्रमण भयो, हाम्रो प्रधानमन्त्रीहरूको लगातार भ्रमण भइरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि भारतसँगको सम्बन्धमा त्यस्तो किसिमको चिसोपन आउनुपर्ने मैले कारण पनि देख्दिनँ र आउनु पनि हुँदैन। किनभने हाम्रो त एउटा चाहिँ इन्डिया र नेपालको बिचको जुन सम्बन्ध छ नि, प्रोफेसर यदुनाथ खनालले मलाई के भन्नुहुन्थ्यो भने बहुत कम प्यारल छ यस्तो खालको रिलेसनमा। र कहिलेकाहीँ उहाँको भनाइ के लाग्थ्यो भने यो त्यसको नेचुरल ग्रोथ छोडेर हामी यो सोकल्ड प्र्याक्टिसनर्सहरूले अन्नेसरी इन्टरभेन्सन गरेर अप्ठ्यारो भयो कि जस्तो मलाई कता कता लाग्छ भन्नुहुन्थ्यो क्या। त्यही भएर मलाई के लाग्छ भने दुईवटा देशको सम्बन्धमा त्यस्तो फरक पर्दैन र मलाई लाग्छ आगामी वर्षमा जुन किसिमको अहिले अगाडि बढिरहेको छ र भारतको अब जुन ग्रोथ भइरहेको छ, इकोनोमिक ग्रोथ भइरहेको छ, टेक्नोलोजीमा अगाडि बढिरहेको छ र नेपालले त्यसमा सेयर हुनुपर्छ हाम्रो, र हामी त्यसमा लाग्नुपर्छ र त्यसमा चाहिँ अब एउटा भनौँ न एउटा इन्टरडिपेन्डेन्सको हिसाबले हामी अगाडि बढ्नुपर्छ एकापट्टि भने चिनसँग पनि हाम्रो के भने जुन अब अहिले चाहिँ उदयमान शक्ति छ होइन, उदित्यमान शक्ति छ चिन अहिले चाहिँ अब विश्वको सबैभन्दा ठुलो इकोनोमिक पावर हुने बाटोमा गइरहेको छ। जसरी भारत पनि गइरहेको छ भने अब एउटा प्रोजेक्सन अनुसार त अब by the turn of the next decade अब चिन र भारत पहिलो र दोस्रो शक्ति हुन्छ भन्ने पनि छ। त्यो हिसाबले यसलाई हामीले कसरी हामी अगाडि बढाउन सकिन्छ भन्ने एउटा लाग्ने। अब तपाईँले जुन स्पेसिफिक क्वेसन चिनको कुरा गर्नुभयो, अब हेर्नुहोस् यो कस्तो छ भने हामीले चिनसँग लिनुपर्ने फाइदा, जस्तो उदाहरणको लागि भनौँ न, टिबेट त हाम्रो एक प्रकारले क्याप्टिभ मार्केटै थियो नि धेरै वर्षसम्म, अहिले होइन हिस्टोरिकल्ली नै क्याप्टिभ मार्केट हो नि। त्यो हिसाबले हामीले गर्नुपर्ने कुराहरू छ, त्यसमा लाग्नुपर्छ। यता कता तपाईँको कुरा ठिकै हो, किनभने हाम्रो अलिकति कस्तो बानी छ भने क्राइसिसमा अलिकति छिटो तात्या जस्तो हो नि, पछि सेलाउने बानी त हो, हाम्रो पुरानै बानी हो, यो नानीदेखि लागेको बानी हो है। हामी चाहिँ टाइममा काम नगर्ने त हुँदै हो, हामी अन्डर पर्फर्मर त हुँदै हौँ, कहिलेकाहीँ नन पर्फर्मर पनि हुन्छौँ है, त्यो चाहिँ छ। त्यसले गर्दा मलाई के लाग्छ भने यसमा जुन किसिमको एग्रिमेन्ट भएको छ, अब एउटा कुरा के आउँछ भने कति कुरा फिजिबिलिटीको पनि कुराहरू आउँछ, किनभने तपाईँले एग्रिमेन्ट गर्दैमा जस्तो अब हामीले बङ्गलादेशबाट हामीले ट्रान्जिट फेसिलिटीको कुराहरू गऱ्यौँ, कतिहरू कुराहरू गर्छौँ, बेच्ने कुराहरू गरिरहेका छौँ।
बिजुली नै बेच्ने कुरा गरिरहेका छौँ।
तर के छ भने जुन इन्डियामा जुन इन्फ्रास्ट्रक्चर आफ्नो बनाइसकेको छ, आफ्नो जुन व्यवस्था गरिसकेको छ, व्यापारीहरू हतपत जाँदैन, उनीहरूले के गर्छन् भने के कति फाइदा हुन्छ के हुन्छ त्यो हेर्छन् नि त। कहिलेकाहीँ हामी डिप्लोमेटहरू भन्दा अब अरू अरू प्रशासकहरू वा राजनीतिज्ञभन्दा व्यापारीहरू त्योभन्दा चलाख हुन्छन्, किनभने उनीहरूले आफ्नो चाहिँ लङ टर्म फाइदा के हुन्छ त्यसमा लाग्छन्। त्यसै मलाई के लाग्छ भने चिनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, तपाईँको रेल तेल विभिन्न कुराहरू गर्नुभयो, यसलाई पनि अगाडि बढाउने र भारतसँगको सम्बन्ध पनि अगाडि बढाउने, त्यसले गर्दा त्यसैमा हाम्रो फाइदा छ।
अब यो हाम्रा छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्दा राजनीतिक सम्बन्ध आफ्नो ठाउँमा होला, कूटनीतिक सम्बन्ध आफ्नो ठाउँमा होला, तर जसरी इकोनोमिक सम्बन्धको पनि हामीले पेरिफेरल कुरा गऱ्यौँ नि, हामी आर्थिक कूटनीतिलाई पनि बढावा दिनुपर्छ भनेर लागिरहेको जस्तो देखिन्छ।
हजुर हजुर
भर्खरै प्रधानमन्त्रीले डाभोसमा हुने वार्षिक विश्व आर्थिक सम्मेलनमा पनि नेपालको प्रतिनिधित्व गर्नुभयो र त्यसपछि लगत्तै अब मार्चमा नेपालमा इन्भेस्टमेन्ट समिट हुने भन्ने कुराको चर्चा छ। अब यो इकोनोमिक डिप्लोमेसी अहिलेको विश्व मानचित्रमा नेपालको जियोपोलिटिकल स्ट्यान्ड पोइन्टबाट हेर्दा कन्ड्युसिभ छ? नेपाल अहिले इन्भेस्टमेन्टका लागि वा व्यापारिक सम्बन्ध अन्य मुलुकसँग बढाउनका लागि उर्वर छ?
अब यस्तो छ, तपाईँको प्रश्नलाई मैले पोइन्ट ब्ल्याङ्क उत्तर दिनुभन्दा नि मलाई के लाग्छ भन्नुहुन्छ भने, जस्तो यहाँले नै भनिहाल्नुभयो, अब इन्भेस्टमेन्ट गर्दाखेरि अब हामीले जुन भनौँ न डाभोसमा प्रधानमन्त्रीज्यूको सहभागिता त्यो चाहिँ राष्ट्रिय प्रतिष्ठाको हिसाबले साह्रै महत्त्वपूर्ण कुरा हो, किनभने अहिलेसम्म पहिलोपटक राष्ट्राध्यक्ष वा सरकार प्रमुखले नेपालको तर्फबाट सहभागी जनाउनु, त्यो प्रेस्टिजियस फोरममा सहभागिता जनाउनु, त्यसपछि गएर G20का राष्ट्रका प्रतिनिधिहरूसँग उहाँको कुराकानी हुनु र उहाँले त्यो एकदमै राम्रो पोजिटिभ सङ्केत हो, त्यो चाहिँ राम्रै हो। साथसाथै अब जुन अब इन्भेस्टमेन्टको कुराहरू यहाँले भन्नुभयो, इन्भेस्टमेन्टमा चाहिँ के छ भने हामीले केही कुराहरू राम्रै होमवर्क गर्नुपर्ने हुन्छ। किनभने तपाईँले इन्भेस्टमेन्ट समिट गरेर प्लेज हुन्छ तर त्यो एक्चुअल आउँदैन क्या कति कुरामा। तपाईँले चाहिँ पहिला त प्लेज बस कमिटमेन्ट गर्छन् तर पछि गएर त्यो लागू हुँदैन।
भूकम्पपछि पनि देखियो।
के कारणले हुँदैन भने उनीहरूले त सबै कुरा हेर्छन्। त्यसले गर्दाखेरि हामीले अलिकति इन्भेस्टमेन्ट क्लाइमेट त सुधार गर्नै पर्छ, चाहे त्यो तपाईँको यहाँको चाहिँ मतलब एडमिनिस्ट्रेटिभ रुल्स एन्ड रेगुलेसन्समा होला, अरू अरू कुराहरू होला, त्यो त गर्नै पर्छ। तर मलाई के लाग्छ भने this is a very good beginning. उहाँ डाभोस जानुमा साह्रै महत्त्वपूर्ण कुरा हो र यो इकोनोमिक समिटमा जुन अब आउँदैछ इन्भेस्टमेन्ट समिट छ, त्यो इन्भेस्टमेन्ट समिटमा हामी चाहिँ अलिकति त्यसलाई राम्रैसँग लगाएर, हाम्रो एउटा बानी के छ भने अन्तिम घडीमा मात्रै हामी काम गर्छौँ है। अहिलेदेखि नै त्यसलाई होमवर्क गरेर त्यसमा हामीले उनीहरूलाई कसरी पर्सुएड गर्ने, कसरी कन्भिन्स गर्ने इन्भेस्टरलाई, त्यो त हामीले गर्नैपर्छ र यसलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिनैपर्छ।
अब हाम्रो विहङ्गम राष्ट्रिय कूटनीति परराष्ट्र नीतिका आज हामीले विभिन्न पक्षमा कुराकानी गर्ने मौका जुर्यो, तर अहिले हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था अन्तर्गत सञ्चालित मुलुक छ र यो व्यवस्था अङ्गीकार गरिसकेपछि स्पेसली कूटनीति अलिकति अनमोनिटर्ड, अलि डाइल्युटेड भएको जस्तो अनुभव मैले पनि गरिरहेको छु, यहाँले पनि सायद गर्नुभएको होला। फर इक्जाम्पल, एउटा मेयर, एउटा मुख्यमन्त्रीले कुनै पनि परमुलुकका राजदूतलाई डाइरेक्टली भेट्ने, केही सहयोग पाइहालिन्छ कि भनेर नेगोसिएट पनि गर्ने, कता कता लिएको जस्तो पनि गर्ने जुन परम्परा, पुरानै परम्पराको कन्टिन्युटी छ नि, त्यसले हाम्रो यो चेन्ज कन्टेक्स्टको पोलिटीमा के सघाउ पुर्याएको छ वा के यसले चाहिँ नि बेफाइदा गर्छ?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। खास गरी म फरेन सेक्रेटरी हुँदाखेरि अब हामीले एउटा के भने एउटा आचार संहिता बनाऊ भनेर हामीले आचार संहिता सुरु गऱ्यौँ, काम गऱ्यौँ, क्याबिनेटमा लग्यौँ, पास पनि गरायौँ र त्यसमा चाहिँ अगाडि बढाउने के भन्ने भयो, त्यसमा अझ परिमार्जन भइसकेको छ। अब हाम्रो एउटा कस्तो बानी छ भने सकेसम्म त्यो नियममा बस्न नचाहने हाम्रो स्वभाव हो त्यो है। हामीले आचार संहितै बनाए पनि आचार संहिता सकेसम्म लागू नगर्ने है, त्यो चाहिँ त्यसमा नपरे हुन्थ्यो भने जस्तो त्यो हाम्रो बानी चाहिँ छ, हेर्नुहोस् नभए होइन। कतिपय अब म तपाईँको कूटनीतिक प्रतिनिधि भएर बस्दाखेरि मलाई जर्मनी र जापानमा त्यो समस्या भएन, छिमेकी राष्ट्रमा बस्दाखेरि चाहिँ यता कता म त अब त्यो माथिल्लो पदमा होइन, राजदूतले त्यो फिल गर्नुभयो होला, कता कता यहाँको प्रतिनिधिहरू जाने, अब ठुलै स्तरका मान्छेहरू जाने, राजदूतावाससँग सम्पर्क नराख्ने, छुट्टै भेट्ने, त्यहाँ पनि चलन हुन्थ्यो हेर्न, नभए होइन। तर अहिले चाहिँ तपाईँले भन्नुभयो यो फेडरल सिस्टम आएर मात्रै समस्या आयो नि, यो पुरानै रोग हो। अब यसलाई चाहिँ मैले के देख्छु भने तपाईँले जुन अब मेयरको चिफ मिनिस्टरको कुराहरू यसलाई तिदिङ प्रब्लम भनौँ न एक किसिमले अहिले चाहिँ त्यो तपाईँको त्यसलाई चाहिँ अब यसलाई सल्टाउँदै जानुपर्छ र त्यसमा परराष्ट्र मन्त्रालयले एसर्ट गर्नैपर्छ, किनभने परराष्ट्र मन्त्रालय एसर्ट नगरी हुँदैन। र यसमा चाहिँ किन अब सरकारको तपाईँहरू सबैको इभन फोर्थ स्टेटको पनि यसमा क्रियाशील सहयोग चाहिन्छ, सबैको समर्थन चाहिन्छ। किनभने आफ्टर अल त अहिलेको डिप्लोमेसी भने त अब यत्रो सारा मान्छेहरूलाई थाहा हुन्छ सबै कुरा, मैले गरेका कुरा कति कुरा म अहिले चाहिँ तपाईँको अपडेट भएर आफूलाई बसिनँ भने भरे बेलुका मलाई केही पनि थाहा नहुन सक्छ है। त्यो हिसाबले यो फास्ट चेन्जिङ वर्ल्डमा त्यसलाई त अगाडि बढाउनै पर्छ र खास गरी अहिले जुन भएका चिजहरूलाई त्यसलाई टुङ्ग्याउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रालय त्यो गर्न सक्षम छ, किनभने उसले त्यो अनुसारको अब होमवर्क गरी पनि राखेको छ। जुन अहिले यो कन्ट्री चाहिँ फेडरल सिस्टममा गइसकेपछि के कसो गर्ने भन्नेमा जस्तो हामीले सुरुमै पनि भनौँ न, वीरगन्जमा हामीले एउटा भारतीय जुन महावाणिज्य दूतावास आएपछि हामीले एउटा परराष्ट्र मन्त्रालयको ब्रान्च राख्यौँ, त्यहाँ एउटा शाखा राख्यौँ। त्यसै गरी अब के गर्नुपर्ने हो अहिलेको परिप्रेक्ष्यमा हामीले चाहिँ अब प्रान्तहरूमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन, त्यसलाई के गर्ने, त्यसपछि मलाई लाग्छ अब अहिले म त्यसमा आफै इन्भल्भ नभए हुनाले मलाई ठ्याक्क त थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ हाम्रा साथीहरू त्यसमा लाग्नु भएको छ।
अब जाँदा जाँदै यहाँ आउनुभएको मौका छोप्न चाहन्छु। अहिले जसरी मुलुकमा एकाएक सङ्क्रमणकालीन न्याय, यो द्वन्द्वकालीन जति मुद्दा मामलाहरूका चासोहरू र वेस्टर्न, स्पेसली वेस्टर्न डिप्लोमेटिक मिसनहरूले प्रधानमन्त्री यहाँ नहुनु भएको अवस्थामा जस्तो किसिमका चाहिँ नि एउटा जोइन्ट विज्ञप्ति निकाले नि, त्यसलाई चाहिँ नि डिप्लोमेटिक आँखाले कस्तो देखिन्छ?
हजुर हजुर हजुर, यस्तो छ एउटा चिज हाम्रो एउटा के छ भने सुरुमा अघि नै तपाईँले रेजिम चेन्जका कुराहरू निकाल्नुभयो, पुरानो कुराहरू निकाल्दाखेरि हामीले OHCHRलाई नेपाल बोलायौँ, आयो, अनमिनलाई हामीले नेपाल बोलायौँ। तर हाम्रो जुन अनुभव हो भने त्यति राम्रो सुखद रहेन। मै परराष्ट्र सचिव भएको बेलामा उनीहरूले आफ्नो कामभन्दा अरू काम गरेको हो कि बढी भने जस्तो किसिमको त्यो त्यस्तो भान भयो र त्यसलाई हटाउन हामीले प्रयास गऱ्यौँ। हामीले के छ भने UN as an ideal, युएनको charter as an ideal र एज ए सिस्टम कसरी यसले काम गर्छ भन्ने फरक कुरा हो है। त्यसै गरी ह्युमन राइट्स भन्ने कुराहरू पनि कस्तो छ भने अहिले ह्युमन राइट्स एउटा यस्तो इस्यु भएको छ कि जुन चाहिँ न छिमेकी मुलुकहरूलाई मनपर्ने विषय छ, न अरू ठुलो राष्ट्रलाई मनपर्ने विषय, त्यो आफ्नै किसिमको घाँडो भएको छ है। त्यसरी मलाई के लाग्छ भने अहिले जुन तपाईँले सङ्क्रमणकालीन न्यायका कुराहरू यो गर्नुभयो, अब यो कस्तो भने हामीले पश्चिमी राष्ट्रहरूले उनीहरूसँग सरसल्लाह गरेको पनि हो, पहिले कतिपय कुरा उनीहरूलाई विश्वासमा लिएको पनि हो, नगरे होइन। तर यसको साथसाथै उनीहरूले त्यो स्टेटमेन्ट निकाले, तर त्यो निकाल्दैमा हामीले आफ्नो के गर्नुपर्छ भन्ने कुरा त हामीले आफूले गर्ने हो, जस्तो हामीले आफैले होमवर्क गर्ने हो र हामी सक्षम छौँ। किनभने जे जसो गर्नुपर्छ अहिले लेजिस्लेसन्सहरू म्याद थप्ने हो कि के गर्ने हो कि त्यो अगाडि बढिराखेकै छ र यसमा सरकारकोबाट एउटा चाहिँ मतलब आइ पनि सकेको छ, स्टेटमेन्ट आइ पनि सकेको छ। मलाई जहाँसम्म लाग्छ यसले केही फरक पर्ला जस्तो लाग्दैन। तर के छ भने तैपनि अहिलेको यो संसारमा हामीले अब वेस्टर्न कन्ट्री अथवा युएनलाई उनीहरूलाई इन्गेज गर्नुपर्छ र यसमा उनीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ, यस्तो स्थिति छ यहाँ छ भन्ने कुरा त बेला बेलामा त हामीले त्यो इन्टरेक्सन त गर्ने गर्नुपर्छ।
टु कन्क्लुड the conversation, तपाईँको यति लामो कूटनीतिक अनुभवका आधारमा अहिले तपाईँले बताइहाल्नुभयो कतिपय चिजलाई तपाईँले टिदिङ प्रब्लम हो भन्नुभयो।
हजुर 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 हजुर।
यो टिदिङ प्रब्लम भएको मुलुकमा अहिले मुलुकको साख र सम्मान अन्तर्राष्ट्रिय स्तरमा कायम राख्न, उच्च राख्न नेपालले अपनाउन पर्ने प्राथमिक उपाय तपाईँसँग के छ?
ल तपाईँले भन्नुभयो, अब यसमा मसँग त्यस्तो रेडिमेड आन्सर वा जादुको छडी त छैन, तर म यहाँलाई एउटा कुरा के भनौँ भने हामीले गर्ने निर्णयहरू, खास गरी राजदूतको नियुक्तिको एउटा कुरा गरौँ। भर्खरै राजदूतको नियुक्ति गरियो। राजदूतको नियुक्ति गर्दाखेरि हामीले प्रोफेसनल मान्छे जाउन्, करियरकै सबै हुनुपर्छ भन्ने पनि छैन। अहिलेको जमाना कस्तो छ भने प्रोफेसनलिजमको जमाना छ। यसलाई चाहिँ राजदूतको नियुक्तिलाई कतिपय कुरामा विगतमा कतिपय कुरा लहरको विषय बनाउने वा जो पाए त्यही मान्छे पठाउने र त्यसबाट इम्बेरेसमेन्ट हुने जुन सिचुएसन हाम्रो आएको छ त्यसलाई हामीले एभोइड गर्नु पऱ्यो एउटा। र दोस्रो कुरो के छ भने चाहिँ हामीले जसलाई पठाउँछौँ नि त्यो मान्छेलाई ठ्याक्क काम दिनु पऱ्यो, तपाईँले यो काम गर्नुपर्छ, होइन भने तपाईँलाई हामी राख्दैनौँ भन्नु पऱ्यो। र कन्ट्रीको जे अब्जेक्टिभ छ त्यसलाई चाहिँ हामीले चाहिँ क्लियरली आउटलाइन गर्नु पऱ्यो र त्यसो गर्दा फोकस्ड भएर जान सक्यौँ भने मलाई जहाँसम्म लाग्छ विगतदेखि भइरहेको हाम्रो कुटनीति र दुईवटा ठुलो मुलुकमा जुन जियोपोलिटिकल सिचुएसन यहाँले भन्नुभयो र ठुल्ठुला राष्ट्रहरूसँग हामीले जुन सम्बन्ध राखिरहेका छौँ त्यसमा अगाडि बढ्न मलाई लाग्छ नेपाललाई कुनै गाह्रो पनि हुँदैन र नेपाल यसमा कामयाबी हुन्छ भन्ने कुरा म विश्वस्त छु।
एउटा नाइभ प्रश्न, एउटा एकदम अनभिज्ञ मान्छेले सोधेको प्रश्न ठानिदिनु होला।
हजुर हजुर
नवनियुक्त राजदूतहरूलाई राष्ट्र प्रमुख वा राष्ट्रपतिले शपथ दिने चलन जुन देखियो नि, भारतका लागि नवनियुक्त राजदूतलाई राष्ट्रपतिले शपथ गराउनु भयो नि, यो पुरानै चलन हो, अन्य ठाउँमा पनि छ कि यहाँ मात्रै यो नयाँ सेरेमनी सुरु भयो?
हजुर। अब हामी कहाँ थिएन, हामी कहाँ पहिला थिएन, किनभने मैले चाहिँ तपाईँको अब मैले त हेर्नुहोस् काम गर्दाखेरि पञ्चायतको टाइममा पनि काम गरेको, राजाहरूसँग पनि काम गरेको मान्छे हो म। म पहिले जर्मनीमा राजदूत भएर 2004मा जाँदाखेरि, म यहाँलाई टाइमै भनिदिन्छु, 2004को म अगस्तमा गएँ। जुलाईमा मलाई चाहिँ त्यहाँ अब दरबारमा बोलाइयो, मैले गएर शपथ ग्रहण गरेँ। तर मैले शपथ ग्रहण गर्दाखेरि प्रधान न्यायाधीशले गराउनु भएको थियो। प्रधान न्यायाधीशले दरबारको प्रमुख सचिव पशुपति भक्त महर्जन अगाडि बस्नुभयो, उहाँले गराउनु भयो। राष्ट्र होइन थिएन, मलाई गराएको थिएन।
राष्ट्र प्रमुख थिएनन्,
अब दोस्रोचोटि त्यस्तो हुँदै भएन। दोस्रोचोटि चाहिँ जाँदाखेरि चाहिँ अब जापानमा जाँदाखेरि त्यस्तो केही थिएन, म गएँ। अब यो चाहिँ अहिले भर्खरै सरकारले नयाँ निर्णय गरे हो, मेरो लागि जानकारी थिएन नेपाल।
आवश्यक छ वा छैन?
अब त्यो त अब खोइ सरकारले के सम्झ्यो। एउटा कुरा चाहिँ म तपाईँलाई एउटा कुरा के भनौँ भने राजदूत भन्ने पद नेपालमा अलिक ओभर रेटेड पद हो क्या। मलाई चाहिँ तपाईँले सोध्नुहुन्छ भने राजदूत केही पनि होइन, एउटा फिल्ड अफिसर हो, देशको प्रतिनिधित्व गर्छ, हाइएस्ट प्रतिनिधि हो, ठिक छ, तर त्यसले चाहिँ तपाईँको डिप्लोमेटिक प्रिभिलेज इन्जोय गर्छ, त्यो त आफ्नो ठाउँ छ। तर यति धेरै चर्चाको विषय हुनुपर्ने, चिया पसलदेखि सबतिर चर्चा हुनुपर्ने, हेडलाइन आउनुपर्ने विषय होइन। किन हाम्रो अरू पनि त छिमेकी राष्ट्रहरूमा राजदूत त नियुक्ति गरिन्छ नि त, राजदूत फिर्ता पनि हुन्छ, नियुक्ति पनि हुन्छ। तर हामी कहाँ चाहिँ राजदूत खाली छ भन्ने नि हल्ला हुन्छ, नियुक्ति पनि हल्ला हुन्छ।
तर हाम्रो नेसनल ह्यान्डलिङमै केही प्रब्लम छ कि, राज्यकै ह्यान्डलिङमा केही प्रब्लम छ कि?
हो, त्यो आवश्यक छैन। मैले के देख्छु भने राजदूतलाई त्यस्तो विधि धेरै लाइमलाइटमा ल्याउनु पनि आवश्यक छैन। काम चाहिँ के हुनु पर्यो, उसको कामलाई चाहिँ फोकस गर्नु पर्यो। राजदूत पदको नियुक्ति वा सरुवा वा राजदूतलाई हटाएको कुरालाई धेरै फोकस गर्नु पनि जरुरी छैन।
हवस् त, यहाँको यो अमूल्य समय र विचार र खारिएको डिप्लोमेटिक एक्सपिरियन्स सहितको विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।